फरक प्रकृतिका भ्याकेन्सीहरूकै जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ, जसमा +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र 13 जना कर्मचारीहरू चाहिँ चाहिएको छ। यसरी +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने भ्याकेन्सीहरू प्राय कम नै आउँछन्। यो कुन अर्गनाइजेसन हो, कुन कुन पोजिसन छन्, कसरी अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, एटलिस्ट आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। र यो भ्याकेन्सीमा हामीले 24 डिसेम्बरसम्म अप्लाई गर्न सकिन्छ है। यहाँले हेर्न सक्नुहुन्छ, सुरुमा यो जानकारी गराएँ। अब यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ कम्युनिटी फ्यामिली वेलफेयर एसोसिएसन सिफार रहेको छ। यो चाहिँ 1996मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो र मल्टी टास्कमा यसले काम गर्छ। कम्युनिटी डेभलपमेन्टका निम्ति DRR, girls education, girls empowerment, child rights, education, WASH लगायतका थुप्रै सेक्टरमा यसले काम गर्छ र यसले अहिले एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसका निम्ति चाहिँ कर्मचारी चाहिएको छ है। यो एन्टी क्याप्टेड भन्ने प्रोजेक्ट सञ्चालन गर्दैछ र यसमा चाहिँ नि फिल्ड फेसिलिटेटर चाहिएको छ 11 जना, एकदमै धेरै सङ्ख्यामा रहेको छ। र यो पोजिसनले चाहिँ फिल्ड लेभलमा हुने यो काम चाहिँ गर्नुपर्ने हुन्छ र जसमा फिल्ड लेभलमा ट्रेनिङ मिटिङ वर्कसपहरू कन्डक्ट गर्ने, फार्मरहरूलाई जुन अझ विशेष गरी फिस फार्मर भनेको छ त्यो फार्मर ग्रुपहरूलाई चाहिँ नि ट्रेनिङहरू प्रोभाइड गर्ने, सपोर्ट गर्ने, फिल्डका डेटाहरू कलेक्सन गर्ने, रिपोर्टिङ गर्ने लगायतका कामहरू गर्नुपर्ने हुन्छ। र 11 जना कहाँ कहाँ चाहिएको त भन्दा सिराहाको चाहिँ धनगढीमा म्युनिसिपालिटी र लक्ष्मीपुर पटेरी रुरल म्युनिसिपालिटी, धनुषाको चाहिँ छिरेश्वरनाथ म्युनिसिपालिटी र Shahidnagar municipality, Janakpur sub metropolitan city and Nagarni municipality, त्यसै गरी महोत्तरीको चाहिँ भनगावा म्युनिसिपालिटी र लोवरपट्टि म्युनिसिपालिटीमा यो चाहिँ चाहिएको छ 11 जना। र यसले +2 गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। डिप्लोमा इन फिसर, एग्रिकल्चर र लिभ इन फिल्डमा चाहिँ +2 गरेको, डिप्लोमा गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। यो पोजिसनले के काम गर्ने भन्ने बारेमा डिटेलमा थाहा पाउनलाई यो लिङ्कमा यहाँले क्लिक गरेर हेर्न चाहिँ सक्नुहुन्छ। अर्को पोजिसन भनेको फिल्ड कोअर्डिनेटर 2 जना चाहिएको छ। फिल्ड कोअर्डिनेटरले फिल्ड लेभलका स्टाफहरूलाई चाहिँ म्यानेज गर्ने अनि म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटीहरूमा कोअर्डिनेसन, कोलाबोरेसन गर्ने, रिपोर्टिङहरू गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ धनुषा, सिराहा र महोत्तरीको लागि चाहिँ रहेको छ। र ब्याचलर्स डिग्री इन फिस होइन, यो फिसरी, फिसेस भनौँ न, एग्रिकल्चर अनि यो रिलेभेन्ट फिल्डमा चाहिँ नि ब्याचलर्स गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र यसको डिटेल लिङ्क के के कामहरू गर्नुपर्छ भन्नलाई यो लिङ्कबाट यहाँले हेर्न सक्नुहुन्छ। र यसमा हामीले 24 डिसेम्बरसम्म अप्लाई गर्नुपर्छ भनेर थाहा पायौँ। धेरै कुरा केही पनि गर्नु परेन, सेन्ड सिभी अनि एउटा एप्लिकेसन लेटर है, सिभी र एप्लिकेसन लेटर तयार गर्ने अनि यो इमेल ठेगाना vacancy@cfw.org.np, फेरि गरेँ vacancy@cfw.org.np मा हामीले डकुमेन्टहरू पठाउने। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो, राम्रै लाग्यो होला भन्ने मेरो अपेक्षा हो। कस्तो लाग्यो यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।